अहिले बाटोको लडाइँ हाम्रो जारी नै छ, तपाईँले देखिराख्नु भएको छ। हामी संसदबाट कर छुट बनाउँछौँ हजुरहरूलाई, लडेर भए पनि दिन्छौँ तपाईँहरूको सुरक्षाको ग्यारेन्टी। विभिन्न ठाउँ ठाउँबाट महानुभाव हुनुहुन्छ, गण्यमान्य सबैमा मेरो नमस्कार छ। त्यति धेरै लामो कुरा गर्नु केही छैन, अब रारा सबैलाई थाहा छ। मेरो चाहिँ के हो भने पहिलो कुरा लगानीका लागि एउटा कोसे ढुङ्गा साबित भएको छ, यो सुरुवात हो। तपाईँहरूले सुरुवात गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। हामीले गर्नुपर्ने के छ भने अब रारा स्वर्गकी अप्सरा भनेर राजा महेन्द्रले वर्णनै गरिसक्नु भएको हो। र आज स्वर्गकी अप्सराको अगाडि एउटा फुलको मालाको अगाडिको सुरुको फुल तपाईँहरूले उन्नु भएको छ। हामी के चाहन्छौँ भने कर्णालीमा तपाईँहरू आउनुहोस्, लगानी गर्नुहोस्, तपाईँलाई हामीले बाटो राम्रो बनाएर दिने हो, हामी राजनीतिज्ञको काम भनेको तपाईँहरूलाई बिजुली पुर्याइदिने हो, पानी पुर्याइदिने हो र त्यहाँ आवश्यक पऱ्यो भने तपाईँहरूलाई जमिन उपलब्ध गराइदिने हो। हामीले अहिले यति मात्रै चिज हामीले गर्न सक्यौँ भने अहिले पनि जति पनि महानुभावहरू हुनुहुन्छ, मलाई देखेको छु नेपालको उद्योग व्यवसायीहरू यहाँ हुनुहुन्छ, प्रतिनिधि सभाका सांसदहरू हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, लगानी गरिदिनुहोस्। अहिले रारामा हामीले अहिले बाटोको लडाइँ हाम्रो जारी नै छ, तपाईँले देखिराख्नु भएको छ। कर्णाली राजमार्गलाई हामीले स्तर उन्नति मात्र बनायौँ। विशेष गरेर अहिले जति खण्डमा हाम्रो जुन कालोपत्रे भएको छैन त्यसलाई कालोपत्र गर्न सक्यौँ भने अहिले जुम्लाको सिन्जामा 6 देखि 7 किलोमिटर यो अघिल्लो वर्ष सकेका छौँ। अहिले वर्ष पनि 5-6 किलोमिटर अझै पिचका लागि ठेक्का आह्वान गरिराखेका छौँ। अझै त्यो बाटो पुगेन भनेर कराइराखेका छौँ। हाम्रो तर्फबाट बाटो गतिलो बनाउँछौँ। बिजुलीका लागि 132 केबीको हामीले ठेक्का सकिसकेका छौँ। सुर्खेतसम्म 132 केबीको पोलहरू गइसकेका छ। 33 केबी जुम्ला अब जोड्न मात्रै बाँकी छ। जुम्लादेखि लगेर मुगुसम्म हामीले गाउँ गाउँमा अहिले त राष्ट्रिय प्रसारण लाइनका लाइनहरू विस्तार गर्ने कार्यक्रम जारी छ। र त्यसपछि गयो अर्को कुरा चाहिँ सरकार जमिनको कुरा। यी हामी पूर्वाधारका कामहरू चाहिँ हामी तपाईँलाई गरिदिन्छौँ, तपाईँहरू आएर लगानी गरिदिन पर्यो। अहिले जसरी त्यो लगानी अहिले एउटा सुरुवात भएको छ यो जुन यो तारे रिसोर्टको, यो चाहिँ के हो भने तपाईँहरूले ढोका खोलिदिएको हो। यसका लागि तपाईँको टिमलाई, तपाईँहरू जसरी देशभन्दा बाहिर बसेर एउटा त्यो पनि कर्णालीको रारामा लगानी गर्ने सोचका साथ तपाईँले जुन एउटा अठोट गर्नुभयो, एउटा तपाईँको क्षमता हो यो। किनभने प्रतिफल लिनका लागि अहिले नै राराले तपाईँहरूलाई प्रतिफल दिन्न। अहिले यति लगानी पैसा तपाईँले काठमाडौँमा लगानी गर्दा भए या यति नै तपाईँको अस्ट्रेलियाको सिडनीमा लगानी गरेको भए या तपाईँको क्यानबरामा लगानी गरेको भए तपाईँहरूलाई फाइदा बढी हुन्थ्यो। तर त्यो कुरा छोडेर तपाईँले आफ्नो ठाउँ बनाउनुपर्छ भनेर जसरी तपाईँ अहिले कर्णाली छिर्नु भएको छ, तपाईँहरू मात्रै छिरेर अब हुँदैन। यहाँ व्यवसायीहरू हुन्छ, मैले धेरैलाई देखेको छु, अन्नपूर्ण होटलका सञ्चालकदेखि सबै छन्। म तपाईँलाई दसौँलाई जोडेर बिन्ती के छ भने सेवा सुविधा हामी दिन्छौँ। सकभर अहिले यही सांसदले गर्ने हो। हामी संसदबाट कर छुट बनाउँछौँ हजुरहरूलाई। तपाईँहरूले लगानी गर्नुभयो भने 30 वर्ष, 40 वर्ष, 50 वर्ष कसरी हामीले तपाईँहरूलाई कर छुट गर्ने, कसरी तपाईँहरूले त्यहाँ लगानी गरे बापत हामीले ट्याक्समा डिडक्सन गर्ने, यो कन्सेप्ट हामी अगाडि बढाउँछौँ। बाटो दिन्छौँ, बिजुली दिन्छौँ, पानी दिन्छौँ र अनि स्थानीय जनताको साथ र सहयोग दिन्छौँ। तर तपाईँहरू अरबौँ रुपियाँ कर्णालीमा आउनुहोस्, कर्णालीमा लगानी गर्नुहोस्। तपाईँहरूको लगानी सुरक्षित गर्ने जिम्मा चाहिँ हामी राजनीतिज्ञको हो। म यही तपाईँलाई भन्न चाहन्छु। र अब छोटो छ, धेरै धेरै शुभकामना र स्टार्ट गर्नुभएको छ। पानीको समस्या छ भनेर भनिराख्नु भएको थियो, माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हामी छौँ। सबैले मुर्मा टपमा पानी उपलब्ध गराएर त्यहाँ रिसोर्ट मुर्माको अहिलेको तपाईँका लागि मात्र होइन, भोलि आउने धेरैभन्दा धेरै व्यवसायीहरूलाई हामी कर्णालीमा ढोका खोल्न तयार छौँ, उहाँहरूका लागि पनि हो। र तपाईँहरूको फलोस् फुलोस्, राम्रो बनोस्। एउटा संस्कृतमा श्लोक छ, एत देश प्रसुतानम सोमकाश दग्र जन्मनः सोम सोम चरित्र सिपछरेन पृथिव्या सर्वमानव भन्छ। यो संसारको सबभन्दा सुन फल्ने यो स्वर्ग हो र रारा कर्णाली भनेको दुर्गम होइन। कर्णाली भनेको सम्भावना भएको, सबैभन्दा बढी सम्भावना भएको ठाउँ हो। हिजो हामीले कर्णाली एक्सको टिम घोषणा गर्दै गर्दा हाम्रो नाम र पहिचानसँग थियो। आज तपाईँ व्यवसायीहरू जोडिन थाल्नु भएको छ। म अगाडि बसेका यी महानुभावलाई मेरो अनुरोध छ, अब तपाईँहरू मात्र होइन, अरू धेरैभन्दा धेरै व्यवसायी जोड्नुहोस्। तपाईँको सुरक्षाको ग्यारेन्टी हामी दिन्छौँ, लडेर भए पनि दिन्छौँ तपाईँहरूको सुरक्षाको ग्यारेन्टी। हस्, जय राष्ट्रवाद, जय नेपाल। हस्, धन्यवाद।